अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 19 गते सोमबारको दिनको पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन समय विशेष राम्रो छ, कुन समय विशेष सावधान रहने, कुन कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा अब हामी प्रस्तुत गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 19 गते सोमबारको दिनमा इस्वी सन् 2020 मार्च महिनाको 2 तारिक पर्दैछ। शकसम्मत 1941, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्मत 1140, चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि परेको छ। नक्षत्रमा रोहिणी नक्षत्र, योगमा वैधृति योग, करणमा वाणिज्यकरण र सँगसँगै करण अहिले बिहान 8:23 देखि भद्राकरण सुरु हुँदैछ रातिको 8:41 सम्म। भद्राकरणको समयमा अथवा अहिले बिहान 8:23 देखि 19 गते सोमबारको रातिको 8:41 सम्म चाहिँ नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम नगर्नु राम्रो। भद्राको समयमा राम्रो मानिँदैन। मुद्दा मामिला, झै झगडा, विवादित कुराहरूमा चाहिँ यस्तो काममा विजय हुन्छ भन्ने भनाइ पनि रहेको छ। भत्काउने, बिगार्ने, हतियारको प्रयोग गर्ने काम यस्तो समयमा राम्रो हुन्छ पनि भनिन्छ। आनन्दादि योगमा प्रवर्धमान योग, चन्द्रमा वृष राशिमा। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि वृष राशिकै मात्रै जन्मनेछन्, त्योभन्दा बाहेकका राशि जन्मदैनन्। र आज जन्मने बच्चा संसारमा जहाँ जन्मे पनि मात्र समय र स्थानले नाम अलग अलग भए पनि राशि वृष नै हुनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। विक्रमसम्म 2076 साल फागुन महिनाको 19 गते सोमबारको दिनमा जन्मेको बच्चा कस्तो रहन्छ भन्ने कुरा। यो चिना हामीले यसरी बनाउँछौँ। यो चिनामा सबै प्रष्ट रूपमा देखिने गरी बनाउँछौँ। विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा घरमा बसी बसी पनि तपाईँले दशा हेर्न सक्नुहुन्छ र त्यसको उपचार गर्न सक्नुहुन्छ, के छ कसो छ बुझ्न सक्नुहुन्छ। सँगसँगै फलित पक्षलाई विचार गर्दाखेरि जस्तो वो वा वी उ रोहिणी नक्षत्रमा जन्मेको बच्चाको फल शास्त्रले कसरी बताउँछ भने धने कृतज्ञ मेधावी नृपमान्य प्रियंवद सत्यवादी स्वरूपश्च रोहिणीयाम जायते नरः, यसरी बताउँछ। रोहिणी नक्षत्रमा उत्पन्न जातक धनी हुन्छ, अरूको उपकार जान्ने हुन्छ, बुद्धिमान हुन्छ, सत्य र प्रिय वचन बोल्ने तथा रूपवान सुन्दर हुन्छ भनेर यसरी बताइएको छ भने सँगसँगै चन्द्र राशिका आधारमा, शुक्ल पक्षको आधारमा, ग्रहण पक्षको आधारमा, दिउँसो जन्मेका आधारमा, राति जन्मेका आधारमा तपाईँ सबैको फल हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर खोजेर त्यो आफूसँग मिलाएर। र सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनका लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी जन्मोत्सवको तिथि पारेर तपाईँले पूजा लगाउन सक्नुहुन्छ। वर्ण पूजाले शरीरको रङ प्रत्यङ्गको सुरक्षा गर्छ, अङ्ग पूजाले शरीरको रङ अङ्गको पूजा हुन्छ, ग्रहको अङ्गको पूजासँगै तपाईँको अङ्गले सुरक्षा पाओस् भनेर कामना गरिन्छ। यसरी जन्मोत्सवको तिथि पारेर यो पूजा गराउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। सर्वार्थ सिद्ध योग पर्दैछ अहिले बिहान 8:23 सम्म। त्योभन्दा पछाडि भद्राकरणले गर्दा त्यसलाई रोक्छ र फेरि बेलुका भद्रा सकिने बित्तिकै 8:41 देखि सर्वार्थ सिद्ध योग फेरि सुरु हुनेछ भोलि बिहान 6:12 सम्म। सबै शुभ कामहरूमा सिद्ध हुन्छन् भन्ने अर्थमा सर्वार्थ सिद्ध योग राम्रो मानिन्छ। विशेष काम, ठुलो काम, जोखिम मोल्ने काम चाहिँ सर्वार्थ सिद्ध योगमा गर्नु राम्रो मानिन्छ। यो रहेको छ भने अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको नाश हुन सक्छ, यो कुरा विचार गर्नुहोला। पीडा दिनेहरू सक्रिय रहलान्, यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछन्। नयाँ कामको थालनी हुने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफूले सोच्ने भन्दा बढी नै लाभ हुनेछ। निर्णय तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ।
वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको हानि पनि हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ, यो कुरा विचार गर्नुहोला। कुन सामान्य काम, कुन महत्त्वपूर्ण काम प्राथमिकतामा छुट्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने राम्रो किसिमको समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पढाइमा पाइने सफलता निरन्तर र व्यापारमा पाउने सफलता यथावत रहनेछ भने साथीभाइसँग भेटघाट पनि हुनेछ।
धनु राशि,
धनुराशिका लागि भने बेकारको विवादमा फस्न सकिनेछ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ भने तर व्यापारमा भने फाइदै हुनेछ। प्रयासलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित रहने किसिमको राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा हुने राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनहरूको सहयोग पनि राम्रोसँगले पाइने किसिमको राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:31 देखि बिहान 7:31 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अमृत बेलाको हो। साथै अर्को राम्रो समय दिउँसो 1:31 देखि दिउँसो 2:31 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय बिहान 7:57 देखि बिहान 9:26 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले खीर, दुध, चौलानी वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाई यात्रामा जान सके यात्रामा हुने अपसकुन जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देख्नु आदि कुराको दोष कम हुन्छ। साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, विवाहसँग सम्बन्धित कुराहरू गर्न, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल कपडा, साथीको काम बनाउने जस्ता कामहरू राम्रो हुन्छ आजको दिन। यो सामान्यतया जुरेको साइत हो सबैका लागि, तर विशेष साइत तपाईँले यिनै काम वा यीभन्दा भिन्न काम वा मुद्दा मामिला, झै झगडा वा यात्रा वा व्यापार व्यवसाय सुरु गर्नुपर्ने छ भने हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त यी कुराहरू सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर यही नै हो, 98 41 40 50 73, 9841405073। र यो नम्बरमा टेलिफोन गरेर तपाईँले सोध्नका लागि रुपैयाँ पैसा तिर्नुपर्ने हुन्छ। अनि हामी तपाईँले त्यो तिरेको पैसाबाट केही रकम बा आमा घर वृद्धाश्रममा र केही रकम उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले चलाउनु भएको तालिम केन्द्रमा सामाजिक काममा प्रयोग गर्नेछौँ। यो कुरा रहेको छ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।